सकेका हौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ, धन्यवाद। आजको सेवाको सुरु अन्त सबै तपाईँको हातमा राख्दै प्रार्थना र आशिष माग्छु, बिन्ती येशूको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी छोटोमा अनि परमेश्वरलाई महिमा चढाउँछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हृदयभित्र लुकाऊ मलाई तिम्रो नजिक, हृदयभित्र, हृदयभित्र लुकाऊ मलाई। भित्रको आगीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको पार। भित्रको आगीलाई शान्त गर, मेरो हृदयका चोटहरू निको पार। मलाई सधैँ तिम्रो अँगालोमा राख्न, मलाई सधैँ तिम्रो अँगालोमा राख्न, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र लुकाऊ मलाई।
तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छु, बिन्ती येशूको नाममा, आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। हामीले आजको वर्सिप सिध्याएका छौँ र यस समय हामी वचन सुन्नेछौँ। यो समय चाहिँ हाम्रो पवित्र पास्टरनी मम्मीलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय बहिनी सञ्चालिकाज्यूलाई। विशेष यो समय उहाँले मलाई दिनुभएको छ भनेका छौँ। अनि आज पास्टर बाउले मलाई स्केड्युलमा लगाइदिए अनुसार आज हामी प्रेरित 24लाई हामी हेर्नेछौँ। अनि प्रार्थना पनि अघि भइसकेको छ आजको यो बाइबल स्टडीको लागि। यहाँनिर 24मा यसरी लेखिएको छ, पावल फेलिक्सको सम्मुख भनेर लेखिएको छ। हामी त्योभन्दा अगाडि, प्रेरित 24मा जानुभन्दा अगाडि हामी पहिले सरसर्ती अलिकति हामी रिभ्यू गर्नेछौँ। हामीले यता 23तिर हेर्दाखेरि पाउँछौँ कि प्रेरित 23तिर पढ्दाखेरि हामी पाउँछौँ पावललाई त्यहाँनिर पक्रेको कुरा। त्योभन्दा पहिला जब पावल रोमी नागरिक भन्ने कुरा पनि हामीले यहाँनिर पाएका छौँ। अनि जन्मसिद्धै रोमी नागरिक भन्ने कुरालाई हामीले हेरेका छौँ। अनि पावलले विभिन्न ठाउँमा चाहिँ गएर रोमी सम्राटको पालामा अथवा रोमी साम्राज्यले राज्य गर्दाखेरि अनि पावल विभिन्न ठाउँतिर गएर पहिलो मिसनरी, दोस्रो मिसनरी, तेस्रो मिसनरी हुँदै विभिन्न ठाउँमा गएर चाहिँ प्रभुको सुसमाचार विभिन्न जाति, अन्य जाति, यहूदी जातिहरूलाई सुनाएको कुराहरू हामीले विगतका जुन पेजहरूमा अथवा विगतका अध्यायहरूमा हामीले हेरिरहेका थियौँ। अनि त्यस्तै गर्दै लाँदाखेरि जब पावल प्रेरित कैसरमा आइपुगेका छन्, कैसरमा आइपुग्दाखेरि त्यहाँनिर पावललाई त्यहाँनिर अगमबाणी भएको कुराहरू हामी पाउँछौँ। त्यहाँबाट यरूशलेम जान्छन्। अनि यरूशलेम जाँदाखेरि यरूशलेममा त्यहाँका यहूदीहरूले चाहिँ मन्दिरमा पक्रेको कुरा, मन्दिरबाट पक्रेर चाहिँ बाहिर ल्याएर चाहिँ सहरमा मार्न आँटेको कुराहरू हामी पाउँदछौँ। अनि यरूशलेममा भएको त्यहाँको सेनापतिले चाहिँ थाहा पाएर उसको सिपाहीहरू ल्याएर चाहिँ ती यहूदीहरूका बिचबाट चाहिँ पावललाई चाहिँ साँघुराले बाँधेर लगेर राखेको, सुरक्षा दिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यति मात्र नभएर चाहिँ पावललाई ती यहूदीहरूले 40 जनाभन्दा बढी मिलेर चाहिँ पावललाई मार्ने षड्यन्त्र गरिरहेको कुरा जब सेनापतिले थाहा पाउँछन्, त्यहाँबाट चाहिँ अब त्यो यरूशलेमबाट पनि कैसरिया भन्ने ठाउँमा चाहिँ पठाउन लागेको कुरा अथवा यो प्रेरित 23को अन्तिमतिर आएर हेर्दाखेरि चाहिँ हामी पाउँदछौँ, त्यहाँ पठाएको कुराहरू पाउँदछौँ। अनि हामी यहाँ यो अध्यायमा पस्नुभन्दा अगाडि हामी अलिकति हेर्नेछौँ रोमी साम्राज्यको पालामा अथवा रोमन इम्पायरको पालामा चाहिँ त्यहाँनिर यो यहूदिया भन्ने एउटा जुन प्रदेश थियो अथवा प्रान्त थियो, त्यसमा चाहिँ यो कैसरिया भन्ने ठाउँ पनि पर्दथ्यो, जो हामी हेर्दाखेरि हामी पाउँछौँ कि मेडिटेरेनियन सीको चाहिँ किनारमा भएको अथवा कोस्टल एरियामा भएको अथवा सोरमा भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस बेला चाहिँ त्यो यहूदियामा बडा हाकिम चाहिँ को थियो भन्दाखेरि यहाँनिर फेलिकस भन्ने हामी पाउँदछौँ। फेलिकस चाहिँ त्यहाँनिरको त्यस ठाउँको चाहिँ एउटा गभर्नर अथवा प्रशासक, त्यो ठाउँलाई चलाउने चाहिँ प्रशासक चाहिँ फेलिकस थिए भनेर हामी पाउँदछौँ। अनि कैसरिया चाहिँ हामीले अलिकति हिस्ट्रीतिर अथवा इतिहासतिर गएर, यहाँ त लेखिएको छैन, इतिहासतिर गएर हेर्दाखेरि हामी पाउँदछौँ कैसरिया चाहिँ त्यतिखेर चाहिँ एउटा एडमिनिस्ट्रेटिभ सेन्टर अथवा प्रशासन गर्ने चाहिँ केन्द्र थियो भनेर चाहिँ हामी पाउँदछौँ। त्यो कुरा यहाँ त लेखिएको छैन। अनि त्यही कैसरियामा चाहिँ यरुसलेमदेखि चाहिँ पावललाई सिपाहीहरूको साथमा 200 सिपाहीहरू, 200 भालावालाहरू र 70 जना घोडा चढी गरेर 470 जना चाहिँ पावललाई सुरक्षा दिएर अथवा एस्कोर्ट गरेर चाहिँ यरुसलेमबाट चाहिँ त्यो कमान्डर अथवा सेनापतिले चाहिँ उहाँ पठाएको कुरा चाहिँ फेलिकसका पठाएको कुराहरू हामी पाउँदछौँ। अब हामी 24मा हामी हेर्नेछौँ। पावल फेलिकसको सम्मुख पछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुलस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे। अब हामी यहाँ हेर्दाखेरि पाउँछौँ, जब कैसरियामा पावललाई पुर्याइयो, त्यहाँ पुर्याए पछाडि त्यसको 5 दिन पछाडि फेलिकसको सामुमा एउटा ट्रायलको लागि अथवा कानुनी रूपले सोधपुछ गर्नको लागि, किनभने योभन्दा अगाडि हामी पाउँछौँ ती पुजारीहरूले अथवा ती धर्मगुरुहरूले, यहुदीहरूले चाहिँ पावललाई चाहिँ अभियोग लगाएको कुरा, मन्दिर अपवित्र पारेको कुरा, अनि व्यवस्थाको विरोधमा चाहिँ शिक्षाहरू दिइरहेको कुरा, अनि उनीहरूको जाति यहुदी जातिको बिचमा चाहिँ त्यस्तै विरोधका शिक्षाहरू चाहिँ दिइरहेको कुरा भनेर चाहिँ त्यो अभियोग लगाएर चाहिँ वास्तवमा पक्रिएको हुन्छन्। अनि त्यही सोधपुछको लागि एउटा त्यहाँ सुरक्षा दिनको लागि पनि त्यहाँ फेलिकसको सम्मुख चाहिँ पावललाई त्यहाँ पुर्याइएको हुन्छ। अनि जब त्यहाँ पुर्याएपछि चाहिँ 5 दिन पछाडि प्रधान पुजारी हननिया, जसको नाउँ चाहिँ पुजारीहरूको एउटा प्रधान जो मुखिया प्रधान पुजारी चाहिँ हननिया, जसको नाउँ हननिया र कतिपय अरू धर्मगुरु र उसको ती मानिसका साथसाथै अर्को एउटा वकिल भन्ने यहाँनिर लेखिएको छ, जसको नाउँ तर्तुलस, तर्तुलस नाउँ गरेका वकिलसँग चाहिँ त्यहाँनिर कैसरमा पुग्दछन्, कैसरियामा पुग्दछन्। अनि हाकिमको अघि मुद्दा पेश गरे। अनि त्यहाँ पुगेर चाहिँ पावलको विरुद्धमा चाहिँ मुद्दा जाहेर गरेको कुरा छ, केस लगाएको कुरा छ पावलको विरुद्धमा। अब त्यतिखेरको हामीले यो कुरा हामी पाउँछौँ कि विशेष गरी प्रधान पुजारी चाहिँ विशेष गरी सदुकीबाट चाहिँ हुने कुराहरू हामी पाउँदछौँ। सदुकी दलबाट चाहिँ विशेष प्रधान पुजारी चाहिँ भएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर हामी हेर्नेछौँ, पावल त्यहाँ झिकाइएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले, अति माननीय फेलिकस, हजुरबाट हामीले ठुलो शान्ति भोग गर्दछौँ र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। अब यहाँनिर जब ती व्यक्तिहरू त्यहाँनिर पुगे फेलिकस कहाँ, जो कैसरिया पुगे सोधपुछ गर्नको लागि, प्रधान पुजारी हननिया, त्यहाँबाट धर्मगुरुहरू, अनि उनीहरूले साथमा को पनि लगेको थिए भन्दाखेरि वकिल जसको नाउँ तर्दुलस। अनि त्यहाँ पुगेर चाहिँ, त्यहाँ पुगे पश्चात पावलको विरुद्धमा मुद्दा पेश गर्छन्। अनि त्यसपछि चाहिँ पावललाई त्यहाँ झिकाइन्छ। अनि झिकाइएपछि चाहिँ त्यो वकिलले चाहिँ त्यहाँबाट त्यहाँको जुन गभर्नर अथवा बडा हाकिमलाई चाहिँ एउटा प्रशंसा गर्न थालेको कुराहरू हामी पाउँदछौँ। अनि यो तल हामी 3 मा गएर हेर्नेछौँ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञता साथ स्वीकार गर्छौँ, तर हजुरको बढी समय नलिएर हामी बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्। अब त्यो वकिलले चाहिँ कसको पक्षमा लिएर बोल्दैछ भन्दा हननिया भन्ने प्रधान पुजारी र त्यहाँ गएका धर्म गुरुहरूको पक्ष लिएर, उनीहरूको सपोर्ट लिएर, तर पावलको चाहिँ विरोधमा, एगेन्स्टमा चाहिँ बोल्दैछन्, किनभने मुद्दा लगाएका छन् पावललाई। र त्यो कुरा चाहिँ यहाँनिर फेलिकसको बडा हाकिमको अगाडि चाहिँ उनीहरूले राखेको छ, यो वकिलले चाहिँ राख्दैछ। अनि जुन यो हामीले राखेको कुरा चाहिँ तपाईँले सुनिदिनुहोस्, हामीले यो लामोमा होइन, एकदम लामो गरी हामी होइन, तर छोटकरीमा चाहिँ हामी राख्दछौँ। अनि एकदमै यसलाई चाहिँ दया गरिकन तपाईँले सुनिदिनुहोस् भनेर चाहिँ यहाँनिर वकिलले चाहिँ फेलिकसलाई चाहिँ बिन्ती गर्दछ। किनकि हामीले यस मानिसलाई जताततै दुःख दिइहिँड्ने, संसारभरिका सारा यहुदीहरूका बिचमा आन्दोलन मचाउने र नासरी पन्थका मुख्य अगुवाको रूपमा भेट्टाएका छौँ। अब कसरी अभियोग लगाए त, अथवा कसरी दोष लगाए त पावललाई त्यो वकिलले ती पुजारीहरूको पक्ष लिएर भन्दाखेरि वास्तवमा चाहिँ कारण के रहेछ, उनीहरूले दोष लाउनुको कारण, मुद्दा पेश गर्नुको कारण चाहिँ भन्दाखेरि मानिसहरूलाई जताततै दुःख दिई हिँड्ने यो मानिस हो। अनि सारा यहुदीहरूका बिचमा चाहिँ आन्दोलन मचाउने, यहुदीहरूको बिचमा आन्दोलन मचाउने, अनि त्यति मात्र नभएर नासरी पन्थका मुख्य अगुवाको रूपमा भेटाइएको छौँ। अब नासरी पन्थ भन्ने बित्तिकै हामी जान्दछौँ, यीशुलाई पनि नासरतको यीशु भनेर चाहिँ बाइबलमा हामी चिन्दछौँ, नासरतको यीशु भनेर भन्दछन्, किनभने यीशु त्यहीँ हुर्किनु भएको, यीशुका जोसेफ र मरियम पनि किनभने त्यहीँबाट थिए। अनि हामीले मत्तीको पुस्तकमा हेर्दाखेरि यीशुलाई त्यहाँनिर नासरी भनिने छ भनेर चाहिँ हामीले मत्ती 2 को अन्तिमतिर हेर्दाखेरि हामी भन्दछौँ, त्यहाँनिर पाउँदछौँ। अनि जसले चाहिँ यीशुलाई चाहिँ पछ्याउँछ, यीशुको बाटो मार्गलाई लिएर हिँड्दछ, अनि त्यही यीशुको मार्गलाई लिएर हिँड्ने, यीशुलाई पछ्याउने व्यक्ति जो उहाँका चेलाहरूलाई नै यहाँ नासरी पन्थ भनेर चाहिँ यहाँ भनिएको छ। अनि नासरी पन्थका त्यही सम्प्रदायको भनेर चाहिँ अथवा त्यही ग्रुपको हो भनेर चाहिँ यहाँनिर भनिएको छ। अनि त्यो ग्रुपको पनि अथवा ती नासरी भन्ने पन्थका अथवा त्यो ग्रुपको पनि अगुवा हुन् भनेर चाहिँ यहाँ पावललाई अभियोग यहाँनिर लगाइएको छ। मुख्य मेन अगुवा, लिडर्स हो भनेर चाहिँ यहाँनिर अभियोग लगाएको छ। यसले मन्दिर अपवित्र पार्ने पनि कोसिस गरेको थियो, तर यसलाई हामीले पक्रियौँ। अब त्यति मात्र होइन, यहुदी जातिहरूको बिचमा चाहिँ आन्दोलन मचाउने अनि जताततै मानिसहरूलाई दुःख दिई हिँड्ने अनि यहुदी पन्थको चाहिँ मुख्य पुजारी, मुख्य अगुवा मात्र नभएर चाहिँ अर्को के पनि अभियोग लगाएको छ भन्दाखेरि मन्दिरलाई चाहिँ अपवित्र पार्ने चाहिँ कोसिस गर्ने व्यक्ति भनेर पनि यहाँनिर लगाइएको छ नि। त्यही अवस्थामा चाहिँ हामीले यसलाई पक्रियौँ भनेर चाहिँ वकिलले चाहिँ जाहेर गरिरहेको छ फेलिकसलाई। हाम्रो व्यवस्था अनुसार कारबाही गर्ने पनि थियौँ, तर सेनापति लुसियसले हामी कहाँ आएर बढी जबरजस्त साथ त्यसलाई हाम्रो हातबाट खोसेर लैजानु भयो। अब हामीले यसलाई कारबाही पनि गर्ने थियौँ, पावललाई कारबाही पनि गर्ने थियौँ, तर कारण के भइदियो भन्दाखेरि त्यहाँको जुन जेरुसलेमको सेनापति जसको नाउँ लुसियस, उसले चाहिँ हाम्रो हातबाट चाहिँ जबरजस्ती साथ चाहिँ खोसेर लानुभयो र यसको विरुद्धमा अभियोग लाउनेहरूलाई हजुरकहाँ आउने आज्ञा गर्नुभयो। अनि जसले चाहिँ पावलको विरुद्धमा चाहिँ अभियोग लगाएका छन्, दोष लगाएका छन्, अनि ती व्यक्तिहरूलाई चाहिँ कैसरियामा लुसिफसकोमा आउने चाहिँ आज्ञा गर्नुभयो भनेर चाहिँ यहाँनिर वकिलले त्यो कुराहरू यहाँनिर फेलिकसको अगाडि राखिएको छ, सायद पावलको अगाडि पनि। अब हजुर स्वयंले यसको जाँच गर्नु भएमा हामीले यसलाई लागेको अभियोग यो सबै कुरा ऊबाट थाहा पाउन सक्नुहुन्छ। अब वकिलले के पनि भन्दैछ भने अब तपाईँ स्वयंले फेलिकसलाई तपाईँ स्वयंले यसको जाँच गर्नु भयो भनेदेखि यसलाई लागेको अभियोग यी सबै ऊबाटै थाहा हुनेछ। उसलाई लगाएको अभियोग, उसलाई लागेको दोष के हो भन्ने कुरा चाहिँ तपाईँले नि यो व्यक्ति जो पावलबाट जान्नुहुनेछ अथवा थाहा पाउन सक्नुहुनेछ भनेर चाहिँ वकिलले भन्दैछ। अब हामी 9मा गएर हेर्नेछौँ, ती यहुदीहरूले पनि ती कुराहरू सबै ठिक हुन् भनी समर्थन गरे। अब उसले मात्र होइन, उसलाई समर्थन वकिलले भनेका कुरामा समर्थन गर्ने यहुदीहरूले पनि गरे भन्ने कुरा चाहिँ यहाँ यो सबै उसले वकिलले भनेको कुरा चाहिँ ठिक हो। पावलको विषयमा लगाएको जुन अभियोग छ ती अभियोग चाहिँ एकदमै ठिक हो भन्ने कुरामा चाहिँ उनीहरूले सपोर्ट गरे, त्यसलाई समर्थन गरे भन्ने कुरा चाहिँ यहाँ दिएको छ। हाकिमले तिनलाई बोल्ने इसारा गरेपछि पावलले जवाब दिए। अब यो सबै कुरा बडा हाकिम फेलिकसले सुनेपछि वकिलबाट चाहिँ ती हनन्या पुजारीको अनि धर्मगुरुहरूको यहुदीहरूको पक्षबाट पक्ष लिएर बोलेको त्यो सुनेपछि चाहिँ अन्तिममा गएर चाहिँ पावलको पालो आउँछ। पावललाई पनि फेलिकसले चाहिँ बोल्ने अनुमति दिन्छन् अथवा इसारा गर्छन्। अनि पावलले जवाब दिए, धेरै वर्षदेखि हजुर यहुदी जातिको न्यायाधीश हुनुभएको कुरा थाहा भएकोले म आफ्नो पक्षमा सहर्ष बोल्दछु। हजुरले पत्ता लाउन सक्नुहुन्छ कि म यरूशलेममा आराधना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन। अब पावलले यहाँ भन्दैछन् कि त्यो फेलिकसलाई न्यायाधीश हुनुभएको, न्याय गर्ने व्यक्तिलाई न्यायाधीश भनिन्छ भने न्याय दिलाउने व्यक्तिलाई न्यायाधीश हुनुभएको कुरा थाहा भएकोले म आफ्नो पक्ष सहर्ष बोल्दछु। तपाईँ न्यायाधीश हुनुहुन्छ, मानिसहरूको न्याय गरिदिने अथवा मानिसहरूलाई अन्याय र अत्याचारमा परेको मानिसहरूलाई न्याय दिलाउने, छलफल गर्ने, छानबिन गर्ने तपाईँ न्यायाधीश हुनुहुन्छ र त्यही भएर तपाईँको पक्षमा म बोल्दछु। मेरो कुरा के के हो, यिनीहरूले लगाएको अभियोग साँचो हो कि झुटो हो भन्ने विषयमा चाहिँ अब पावलले यहाँ भन्न गइरहेको छ। हजुरले पत्ता लाउन सक्नुहुन्छ कि म यरूशलेममा आराधना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन। यो पनि तपाईँले पत्ता लाउन सक्नुहुन्छ। म त्यहाँ गएको, हामीले यहाँबाट के बुझ्छौँ भन्दा पावल यरूशलेममा को मन्दिरमा आराधना गर्न गएको चाहिँ 12 दिनभन्दा बढी भएको रहेनछ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्दैछौँ। यो तपाईँले पत्ता लाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ फेलिकसलाई पावलले भनिरहेछन्। यिनीहरूले न त मलाई कुनै मानिससँग बहस गरिरहेको भेट्टाए, न मन्दिरमा वा सभाघरमा अथवा सहरमा जनतालाई उत्तेजित पारेको भेट्टाए, न त मलाई अहिले दोष लगाइरहेको कुराको यिनीहरूले प्रमाण दिन सक्छन्। अब पावलले आफ्नो कुरा सरासर यहाँ फेलिकसको अघि राख्दैछन्। म त्यहाँ यरूशलेममा आराधना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन, यो कुरा तपाईँले पत्ता लाउन सक्नुहुन्छ। अनि त्यहाँ गएर न त मैले कुनै मानिससँग कुनै डिबेटै गरेको छु, कुनै विषयमा न त त्यहाँ गएर बहसै गरेको छु, न कुनै त्यहाँनिर डिबेटै गरेको छु। त्यो कुरा पनि गरिरहेको कुरा पनि यिनीहरूले भेट्टाएका छैनन्। न त मन्दिरमा अथवा सभाघरमा अथवा सहरमा मलाई सहरका जनताहरूलाई चाहिँ न मैले एउटा उत्तेजित पारेको पनि यिनीहरूले भेट्टाएका छैनन्, न त मलाई अहिले दोष लगाइरहेका कुराहरूको यिनीहरूले प्रमाण दिन सक्छन्। जुन कुरामा यिनीहरूले मलाई दोष लगाइरहेका छन्, मन्दिर अपवित्र पार्न आँटेको कुरामा जुन दोष लगाएका छन्, ती दोष लगाएका जति कुरामा अथवा अभियोग लगाएका जति कुरामा कुनै पनि प्रमाण छैन, कुनै पनि प्रमाण छैन भन्ने कुरा चाहिँ यहाँ प्रमाण भेटाएको छैन भन्ने कुरा चाहिँ यहाँनिर पावलले चाहिँ यहाँनिर राखेका छन्। यिनीहरूले कुनै कुराको प्रमाणै दिन सक्दैनन्, यिनीहरूले सक्ने छैनन् भन्ने कुरा चाहिँ यहाँ गरिरहेका छन्। तर यो म हजुरकै सामने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन्, त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमवक्ताका पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्दछु। अब यहाँनिर जुन चाहिँ अभियोग लगाएको कुरा, पावललाई चाहिँ पावलको विरुद्धमा अभियोग लगाएर चाहिँ मुद्दा पेश गरेको कुरा थियो, मन्दिर अपवित्र पारेको कुरा, यहुदी जातिहरूको बिचमा चाहिँ आन्दोलन मच्चाएको कुराहरू थियो, मानिसहरूलाई चाहिँ दुःख दिँदै हिँड्ने कुरामा चाहिँ अभियोग लगाएको थियो। त्यो कुरा चाहिँ पावलले यहाँ स्वीकारेका छैनन्, किनभने पावलले न त मानिसहरूको बिचमा ती काम गरेका थिए, न कुनै मन्दिरै अपवित्र पार्ने कोसिस गरेका थिए, के न कसैलाई उत्तेजित नै पारेका थिए, न त त्यहाँनिर दोष लाउने कुनै प्रमाणै थिएन। अनि पावलले यो कुरा चाहिँ उनीहरूले दोष लगाएका कुरा चाहिँ स्वीकार गरेका छैनन्। तर के चाहिँ स्वीकार यहाँनिर गरेको छन् भन्ने तलतिर आएर हेर्दाखेरि हामी पाउँछौँ ती फेलिक्सको सामु कि जुन मार्गलाई पन्थ भनेर भनेका छन्, यहाँनिर मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन्। ती पुजारीहरूले, ती यहुदीहरूले, ती धर्मगुरुहरूले जुन पन्थ भनेर भन्दछन्, जुन मार्गलाई चाहिँ जुन चेलाहरूले जुन कुरालाई विश्वास गर्थे, ती पन्थ भन्ने त्यो मार्गलाई चाहिँ अथवा त्यो विश्वास गर्नेहरूलाई चाहिँ त्यही पन्थ अनुसारै चाहिँ व्यवस्थामा भएको कुरा अथवा अगमवक्ताको पुस्तकमा भएको कुरा, लेखिएका कुरामै म चाहिँ विश्वास गर्छु, त्यही कुरामा विश्वास गरौँ। त्यो जुन उनीहरूले एउटा पन्थ भन्ने मार्ग भनेर भन्दछन्, ती कुरा अनुसार नै व्यवस्थामा लेखिएको छ। त्यही पन्थ अनुसार नै, त्यो पन्थको मार्ग अनुसार नै अगमवक्ताको पुस्तकमा लेखिएको छ। त्यही मार्गको, त्यही पन्थको मार्ग अनुसार नै व्यवस्थामा लेखिएको छ। अनि त्यही कुरालाई चाहिँ, त्यही व्यवस्थामा भएका कुरालाई, त्यही अगमवक्ताका पुस्तकमा भएको कुरालाई चाहिँ म विश्वास गर्दछु अनि विश्वास गरेर म परमेश्वरको आराधना म गर्दछु भनेर चाहिँ यहाँ पुर्खाहरूका परमेश्वरको आराधना गर्दछु भनेर पावलले यो कुरा फेलिक्सको अघि चाहिँ स्पष्ट पारेका छन्, यो कुरा चाहिँ स्वीकार गरेका छन्। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भन्ने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। अब अर्को कुरा यहाँनिर पावलले के पनि थपेका छन् यसको साथसाथै भन्दा 15मा आएर हेर्दाखेरि धर्मी र अधर्मी दुवैको मृतकबाट पुनरुत्थान, जी उठ्ने कुरा, जिउँदो भई उठ्ने कुरा, पुनरुत्थान, मरेकोबाट चाहिँ फेरि पनि जीवित भई उठ्ने कुरा, जिउँदो भई अथवा जी उठ्ने कुरा, रिजरेक्सनको कुरा, मृतकबाट रिजरेक्सन हुने कुरा, डेथबाट रिजरेक्सन हुने कुरामा, यही कुरामा यिनीहरूले पनि विश्वास गर्दछन् भने, यिनीहरूले त्यो कुरालाई स्वीकार गर्दछन् भने म पनि परमेश्वरमा आशा राख्दछु। यिनीहरूले जस्तै जुन कुरामा यिनीहरूले धर्मी र अधर्मी मरे पश्चात चाहिँ फेरि मरेबाट चाहिँ उनीहरू फेरि पुनरुत्थान हुन्छन् अथवा जी उठ्छन् भन्ने कुरामा चाहिँ, जुन कुरामा यिनीहरूले चाहिँ विश्वास गर्छन् अथवा स्वीकार गरे जस्तै म पनि त्यही कुरामा आशा राख्दछु अथवा म पनि त्यही कुरा धर्मी र अधर्मी चाहिँ मरेकोबाट चाहिँ जीवित भई उठ्छन् भन्ने कुरामा चाहिँ म पनि आशा राख्दछु अथवा यो कुरालाई म पनि स्वीकार गर्दछु अथवा यो कुरामा म पनि विश्वास गर्दछु अथवा यो कुरालाई म पनि मानिलिँदछु भन्ने कुरा चाहिँ पावलले यहाँ बताइरहेका छन्। र यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब हामीले यो धर्मी र अधर्मी दुवैको चाहिँ मृतकबाट र पुनरुत्थान हुन्छ भन्ने कुरालाई हामीले हेर्दाखेरि हामी पाउँछौँ, कहाँ पाउँछौँ भन्दाखेरि हामी अलिकति त्यो हेर्नेछौँ। हामी पहिलो यूहन्ना 5:28 देखि 29 सम्म म सरर पढिहाल्छु। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर, 29 ले भन्दछ, र बाहिर निस्की आउनेछन् र सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। यो यूहन्ना 5:28 र 29 मरेकोबाट पुनरुत्थान हुने अथवा जी उठ्ने अथवा जिउँदो भई उठ्ने कुराको विषयमा यहाँनिर पनि लेखिएको छ। ती यहाँनिर फेरि पनि म पढ्नेछु। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्की आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति भनेर यहाँनिर लेखिएको छ भने त्यसरी नै दानियल 12:2 मा पनि लेखिएको छ। दानियल 12:2 लाई पनि म पढ्नेछु। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि भनेर दानियल 12:2 मा पनि यिनीहरू पुनरुत्थान, मरेकोबाट पुनरुत्थान हुने कुरा के को लागि भन्दाखेरि एउटा लेखिएको छ यहाँनिर दानियल 12:2 अनुसार चाहिँ अनन्त जीवनको लागि पुनरुत्थान, धर्मीको पुनरुत्थान, मरेकोबाट चाहिँ धर्मीको पुनरुत्थान हुने कुरा लेखिएको छ। तर के को लागि भन्दाखेरि चाहिँ अनन्त जीवनको लागि भनेर लेखिएको छ भने अधर्मीको चाहिँ पुनः अधर्मीको पनि पुनरुत्थान हुने, अधर्मी मरेकोबाट जी उठ्ने कुरा तर के को लागि भनेर लेखिएको छ भन्दाखेरि यो दानियल 12:2 अनुसार यहाँनिर लेखिएको छ शर्म र अनन्त तिरस्कारको लागि भनेर लेखिएको छ भने यूहन्ना 5:28 देखि 29 सम्म हेर्दाखेरि चाहिँ त्यहाँनिर अधर्मीको चाहिँ पुनरुत्थान, अधर्मी चाहिँ मृत्युबाट जी उठ्ने के को लागि भन्दाखेरि दण्ड आज्ञाको लागि भनेर दिएको छ। यहाँनिर त्यसरी लेखिएको छ। अनि यही कुरामा पावलले पनि यो कुरालाई आशा राख्ने भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ सोही शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यस कारणले गर्दाखेरि मैले धर्मी र अधर्मीको चाहिँ मृत्युबाट पुनरुत्थान हुन्छ, जी उठ्ने हुन्छ, एउटा अनन्त जीवनको लागि धर्मीको पुनरुत्थान अनन्त जीवनको लागि हो भने अधर्मीको पुनरुत्थान हुने एउटा दण्ड आज्ञाको लागि भनेर चाहिँ त्यही कुरामा म आशा राख्दछु। अनि यस कारणले गर्दाखेरि परमेश्वरप्रति मानिसहरूप्रति सधैँ म शुद्ध विवेक, कुनै छल कपट न त परमेश्वरप्रति न त मानिसहरूप्रति एउटा छल कपट राखेर दुष्ट भावना राखेर म हिँड्दिनँ, तर सधैँ म परमेश्वरप्रति र मानिसहरूप्रति चाहिँ एकदमै शुद्ध विवेक, असल विचार, असल सोच लिएर म हिँड्ने प्रयत्न गर्दछु भनेर पावलले यहाँ भनिरहेका छन्। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यिनीहरूले मलाई मन्दिरमा भेट्टाउँदा शुद्ध हुने विधि मैले पुरा गरिसकेको थिएँ। हामीले यो अगाडिको अध्यायतिर हेर्दाखेरि हामी पाउँछौँ कि पावल त्यहाँनिर शुद्ध हुने विधि यरूशलेममा, कैसरियाबाट यरूशलेममा आएपछि चाहिँ शुद्ध हुनको निम्ति चाहिँ मन्दिरमा गएका थिए र शुद्ध पनि भइसकेका थिए। अनि त्यहाँ भेटी हामीले यो अगाडि हेर्दा पाउँछौँ। अनि भेटी दिनको लागि चाहिँ यहाँनिर चाहिँ दान र भेटी भनेर लेखिएको छ। त्यो दिनको लागि चाहिँ त्यहाँनिर मन्दिरमा म आएको थिएँ। मैले शुद्ध हुने विधिहरू पनि मैले गरिसकेको थिएँ। जुन विधि थियो त्यो विधि पनि मैले पुरा गरिसकेको थिएँ।
शुद्धिकरणको विधि पनि मैले पुरा गरिसकेको थिएँ, तर त्यो भेटी दिनको लागि चाहिँ, दान दिनको लागि चाहिँ म त्यहाँ यरूशलेममा आएको थिएँ। त्यहाँ कुनै भिड थिएन, होहल्ला पनि थिएन, तर त्यहाँ एसियाको कुनै यहुदीहरू थिए। अब को थिए भन्दा एसियाबाटको चाहिँ यहुदीहरू थिए। पावल त्यहाँनिर भेटी दिनको लागि मन्दिरमा जाँदाखेरि चाहिँ कुनै होहल्ला पनि थिएन, मानिसहरूको भिड पनि थिएन। उसले जुन गर्नुपर्ने कर्तव्य थियो, शुद्ध हुने विधि गर्नुपर्ने, त्यो पनि गरिसकेका थिए। त्यहाँनिर कोही केही होहल्ला थिएन त्यहाँ, तर त्यहाँ सिर्फ को थिए भन्दाखेरि एसियाका यहुदीहरू थिए। अनि तिनीहरू यहाँ हजुरको सामने हाजिर हुनु पर्थ्यो। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे। त्यतिखेर एसियामा भएका एसियाका ती यहुदीहरूले चाहिँ पावल चाहिँ यरूशलेमको मन्दिरमा त्यहाँनिर दान दिनलाई, भेटी दिनलाई आएको बेला चाहिँ उनीहरूले त्यहाँका मानिसहरूलाई उत्तेजित पारेर चाहिँ पावललाई पक्राएका थिए। अनि ती एसियाका यहुदीहरू चाहिँ यहाँ थिए, तर त्यहाँ कुनै अर्थको केही थिएन, होहल्ला न त होहल्ला नै थियो न त भिड नै थियो। मैले गर्नुपर्ने कर्तव्य पुरै गरेको थिएँ। अब यो अहिलेको समयमा तपाईँको सामु चाहिँ ती यहुदीहरू, एसियाको यहुदीहरू चाहिँ यहाँनिर उपस्थित हुनु पर्थ्यो भनेर फिलिकसलाई चाहिँ भन्दैछन्, बडा हाकिमलाई पावलले। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे। अब तिनीहरूले अभियोग लाउन सक्थे एसियाका यहुदीहरूले, तिनीहरू यहाँ आउनु पर्थ्यो भन्ने कुरा चाहिँ गर्दैछन्। अथवा यी मानिसहरूले आफै यहाँ भनुन्, म महासभाको सामनेमा खडा हुँदा ममा के कसुर भेटाएको थिए? अथवा ती एसियाका यहुदीहरू नभए तापनि जुन यहाँ मलाई अभियोग लाउनेहरू यहाँ आएका छन्, तिनीहरूले यहाँनिर उनीहरू आफै भनुन्, यहाँनिर तिनीहरूले चाहिँ ममा चाहिँ के कसुर भेट्टाएका थिए त? अथवा त्योभन्दा पहिला हामी के पनि पाउँदछौँ भन्दा यहाँभन्दा पहिला चाहिँ पावललाई चाहिँ महासभामा पनि खडा गरेका, छलफलका निम्ति चाहिँ खडा गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यतिखेर खडा गर्दाखेरि पनि यरूशलेममै हुँदाखेरि खडा गरेका थिए। अनि खडा गर्दाखेरि, अनि त्यो महासभामा खडा गर्दाखेरि उनीहरूले सोधपुछ गर्दाखेरि तिनीहरूले पनि केही त्यहाँनिर पावललाई केही कसुर लाउन सकेका थिएनन् अथवा पावलको कुनै पनि दोष भेट्टाएका थिएनन्। केवल यही एक कुरा मात्र हो जो मैले तिनीहरूका बीचमा उभि कराएर भनेको थिएँ, मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईँहरूका सामने मेरो मुद्दा चलिरहेको छ। यो कुरा मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईँहरूका सामने मेरो मुद्दा चलिरहेको छ भन्ने कुरा यीशुले योभन्दा अगाडिको अध्यायमा पनि त्यो भनेका छन् कि ती यहुदीहरूलाई, यीशुलाई, सरी, पावललाई पक्डिने यहुदीहरूलाई चाहिँ भनेका छन्, एउटै कुराको लागि चाहिँ मुद्दा चलिरहेको छ, जुन विषयमा हो, मरेकाहरूको पुनरुत्थानको विषयमा तपाईँहरूको सामने मेरो मुद्दा चलिरहेको छ भन्ने कुरा चाहिँ मैले उनीहरूलाई, ती यहुदीहरूलाई त्यतिखेर पनि भनेको थिएँ। तर अरू मेरो कसुर, अरू मेरो दोष, मेरो बिगार, मैले खराब काम त्यो भनेदेखि बाहेक मैले कुनै पनि गरेको छुइनँ भनेर चाहिँ यहाँ भन्दैछन्। मैले बोलेको त्यति नै हो त्यतिखेर पनि, मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईँहरूका सामने मेरो मुद्दा चलिरहेको छ भनेर चाहिँ यीशुले, सरी, पावलले चाहिँ भनेका थिए। र यस मार्गको विषयमा फिलिकसलाई यथार्थ ज्ञान भएको हुनाले उनले यो कुराहरू सुनेपछि तिनीहरूलाई यसो भनी टारेर पठाए। अब जब पावलले यो कुरा फिलिकसलाई चाहिँ भने, 22मा गएर यस मार्गको विषयमा फिलिकसलाई यथार्थ ज्ञान भएको हुनाले, अब यहाँनिर धर्मी र अधर्मीको मृतकबाट चाहिँ पुनरुत्थान हुने कुरा चाहिँ फिलिकसलाई पनि थाहा भएको रहेछ भन्ने कुरा चाहिँ थाहा रहेछ। यस विषयमा चाहिँ फेलिक्सलाई पनि ज्ञान रहेछ, यथार्थ रूपमा ज्ञान रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ थाहा पाएका छौँ। अनि त्यो ज्ञान फेलिक्सलाई ज्ञान भएको कारणले अनि उसलाई थाहा भयो पावलको कुनै पनि कसुर रहेनछ, कुनै कुरामा पावलको दोष रहेनछ, कुनै काम बिगारेको रहेनछ भन्ने कुरा जब यो फेलिक्सले थाहा पाउँछ, अनि त्यहाँबाट चाहिँ ती जुन अभियोग लाउनका लागि आएको धर्मगुरु हननिया, प्रधान पुजारी अनि त्यो तर्तुलस भन्ने जुन वकिल, अनि उनीहरूलाई चाहिँ टारेर पठाए भनेर यहाँ लेखिएको छ। सेनापति लुसियस यहाँ नआएपछि म तिमीहरूका मुद्दा फैसला गरिदिनेछु। अब जो त्यहाँनिर सेनापति लुसियसले चाहिँ पावलको विषयमा चाहिँ फेलिक्सलाई चिठी पनि लेखेर पठाएका थिए। अनि उनले पनि, सेनापतिले पनि त्यो चिठीमा जनाएका थिए कि रोमी नागरिक भनेर जनाएका थिए। अर्को कुरो कुनै पनि दोष पाइएको भेट्टाइएन भनेर चाहिँ त्यहाँ त्यो कुरा पनि लेखेको हामी पाउँदछौँ। अनि ती सेनापति लुसियस यहाँ आएपछि मात्र यस कुराको पावलको विषयमा लगाएको अथवा विरुद्धमा लगाएको मुद्दाको चाहिँ फैसला हुनेछ, छलफल हुनेछ। तर सेनापति लुसियस कैसरियाबाट नआउन्जेलसम्म यो फैसला हुने छैन, यत्तिकै रहिरहनेछ, ऊ आएपछि मात्र हुनेछ भनेर टारेर चाहिँ ती अभियोग लाउने जुन यहूदिया, सरी, यरूशलेमबाट कैसरियामा गएका थिए, उनीहरूलाई पनि टारेर पठाए फेलिक्सले भनेर यहाँ पाउँदछौँ। तब उनले पावललाई पहरामा राख्नु र तिनीहरूलाई केही स्वतन्त्र दिनु अनि तिनका कुनै पनि मित्रलाई तिनका खाँचोका कुरा पुरा गर्न नरोक्नु भनी कप्तानलाई आज्ञा दिए। अब त्यसपछि फेलिक्सले अथवा बडा हाकिमले के गरे त भन्दाखेरि पावललाई चाहिँ पहरामा राख्नु, तिनलाई केही स्वतन्त्र दिनु, तिनका कुनै मित्रहरू उसको खाँचोको कुरा पुरा गर्नलाई आयो भनेदेखि नरोक्नु भनेर चाहिँ त्यहाँको कप्तानलाई आज्ञा दिए फेलिक्सले, बडा हाकिमले। केही दिनपछि फेलिक्स उनकी यहुदी पत्नी द्रुसिल्लालाई साथमा लिएर आए र उनले पावललाई बोलाएर ख्रीष्ट येशूमाथिको विश्वासबारे तिनीबाट सुने। अब यहाँ बडा हाकिम आफै केही दिन पछि भनेको छ, केही दिन पछाडि जो पावललाई तिनेरी राखिएको थियो, केही स्वतन्त्र दिएर पहरामा राखेको थियो, अनि फेलिक्स र उसकी पत्नी श्रीमती, बडा हाकिमको श्रीमती जसको नाउँ द्रुसिल्ला भनेर यहाँ लेखिएको छ, उसलाई साथमा लिएर चाहिँ पावललाई बोलाएर ख्रीष्ट येशूमाथि विश्वासबारे तिनबाट सुने। अब यहाँनिर जब उसलाई बोलाए, पावललाई बोलाए, ती दुईजना श्रीमान श्रीमती, बडा हाकिम र उसको श्रीमती भएर अनि ख्रीष्टमाथिको विश्वासबारे चाहिँ पावलले उनीहरूलाई पनि यहाँ सुनाएर उनीहरूले पावलबाट सुने। अनि पावलले धार्मिकता, संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिएर यसो भने, "अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउँला।" अब जब ख्रीष्टको विश्वासबारे चाहिँ पावलले चाहिँ बडा हाकिम र उसको श्रीमती द्रुसिल्लालाई सुनाउँदै थिए, धार्मिकताको विषयमा, संयमको विषयमा र भावी इन्साफ, अब आउनेवाला इन्साफको बारेमा है, एउटा जजमेन्टको बारेमा चाहिँ, यो विषयमा चाहिँ जब त्यहाँ छलफल गर्दै थिए, यो सुनेर पावलले भन्दै थिए उनीहरूलाई, यो सुनेर चाहिँ फेलिक्स के गरे त भन्दा फेलिक्सले आत्तिए एकदमै। यो कुरा इन्साफको बारेमा, धार्मिकताको बारेमा यो कुरा सुन्दाखेरि चाहिँ फेलिक्स आत्तिए र अहिलेलाई जाऊ, अहिलेलाई भयो, फेरि मौका पर्यो भनेदेखि फेरि पनि तिमीलाई यही कुरा सुन्नको लागि बोलाउला, अहिलेलाई चाहिँ भयो भनेर चाहिँ फेलिक्सले भने। पावलबाट कतै रुपियाँ मिलिहाल्ला कि भनी उनले आशा पनि गरेका थिए। अब यहाँनिर येशूमाथिको विश्वासबारे सुन्नुको कारण, उसलाई बोलाएर, पावललाई बोलाएर सुन्नुको कारण एउटा त्यहाँनिर के पनि थियो कारण भन्दाखेरि चाहिँ कतै पावलबाट चाहिँ पैसा, रुपियाँ पैसा मिलिहाल्ला कि, पावलले चाहिँ उनीहरूलाई, त्यो फेलिक्सलाई चाहिँ पैसा दिएला कि भन्ने आशा चाहिँ फेलिक्सले राखेर चाहिँ पावललाई बोलाएको थिए। यस कारणले पनि उनले तिनलाई घरिघरि डाकी कुराकानी गर्ने गर्थे। पैसा पाउने आशले, पावलबाट चाहिँ पैसा पाउने आशले चाहिँ जो बडा हाकिमले चाहिँ घरिघरि पावललाई बोलाएर चाहिँ कुराकानी गर्ने गर्थे भनेर यहाँ लेखिएको छ। तर पछि जब फिलिकसको बदलीमा पर्कियस फेस्तस आए, तब फिलिकसले यहुदीहरूलाई खुसी राख्नको निम्ति पावललाई झ्यालखानामै राखेर गए। अब 2 वर्षपछि के भयो त भन्दाखेरि जुन फिलिकस चाहिँ त्यहाँको बडा हाकिम थिए, 2 वर्ष पश्चात चाहिँ उसको त्यहाँबाट फिलिकस गएको, त्यहाँबाट चाहिँ कैसरियाबाट चाहिँ गएको, अनि उसको बदलीमा अथवा उसको सट्टामा चाहिँ अर्को गभर्नर अथवा बडा हाकिम जसको नाउँ पर्कियस फेस्तस भन्ने चाहिँ त्यहाँ आएका, नियुक्ति भएका भन्ने कुरा चाहिँ यहाँ पाइएको छ। अनि त्यस बेला चाहिँ जब ऊ त्यहाँबाट जाने बेलामा के गरे, अर्को त्यहाँनिर बडा हाकिम उसको सट्टामा आउनुभन्दा पहिल्यै उसले चाहिँ यहुदीहरूलाई खुसी राख्नको लागि, यहुदीहरूलाई खुसी पार्नको लागि चाहिँ पावललाई चाहिँ झ्यालखानामै फिलिकसले राखेर गए भनेर चाहिँ यहाँनिर अन्तिममा लेखिएको छ। देखि 24 प्रेरित अध्याय 24 को पहिलो भर्सदेखि अन्तिम भर्ससम्म हामीले 27 रहेछ, अन्तिम भर्स 27सम्म हेर्दाखेरि आज हामीले यहाँ पावलको जीवनबाट धेरै हामीले उसले भोग्नु परेको, कैसरियामा भोग्नु परेको कुराहरू, उसलाई अभियोग लगाएका कुराहरू, यरूशलेमका पुजारीहरूले, त्यहाँका यहुदीहरूले चाहिँ अभियोग दोष लगाएको कुराहरू, अनि उसले त्यो दोष, उसले नगरेका कुरालाई दोष लगाएको कुरा, अनि त्यो कुरामा उनीहरूले कुनै प्रमाणै दिन नसकेको, प्रमाण बेगरको दोष लगाएको कुरा, अनि पावलले चाहिँ त्यसलाई स्वीकार नगरेको कुरा, तर उसले चाहिँ केमा आशा राखेको भन्दाखेरि धर्मी र अधर्मीको चाहिँ मृतकबाट चाहिँ पुनरुत्थान हुने कुरामा चाहिँ हामी यहाँनिर हामी पाउँदछौँ। त्यो यहाँनिर विशेष गरी यहाँ प्रधान पुजारी चाहिँ हामीले पाउँदछौँ। हामीले अगाडिको पुस्तकतिर हामीले हेऱ्यौँ भने विशेष गरी प्रधान पुजारीहरू चाहिँ सदुकी दलबाट चाहिँ भएको कुराहरू हामी पाउँदछौँ। सदुकी दलबाट चाहिँ भएको कुराहरू पाउँदछौँ। अनि सदुकीहरूले चाहिँ के गर्थे भनेर भन्दाखेरि, कस्तो विश्वास उनीहरूले राख्थे भन्दाखेरि हामीले यो अगाडि हेर्दाखेरि हामी पाउँछौँ, अगाडिको अध्यायतिर हेर्दाखेरि पाउँछौँ, यही प्रेरित अध्याय 23तिर हामी हेर्दा पाउँछौँ, सदुकीहरूले चाहिँ कि पुनरुत्थान अनि स्वर्गदूत र आत्मालाई चाहिँ उनीहरूले मान्दैनन् भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँदछौँ। पुनरुत्थानमा, स्वर्गदूतमा र आत्मामा चाहिँ आत्माका कुरालाई चाहिँ उनीहरूले नमान्ने, आत्मालाई चाहिँ नमान्ने कुराहरू, त्यसमा चाहिँ विश्वास नमान्ने कुराहरू पाउँदछौँ भनेदेखि, तर फारिसीहरूले चाहिँ रिजरेक्सनका कुरा, पुनरुत्थानका कुरा अनि स्वर्गदूतका कुरा अनि आत्माका कुरालाई मान्ने कुरा चाहिँ हामी प्रेरित 23:8 पाउँदछौँ। अघि हामीले विशेष गरी अनि यी चाहिँ विशेष गरी सदुकी दलका चाहिँ हुन्थे प्रधान पुजारी भनेर चाहिँ मैले अघि भनेको थिएँ। यो कुरा हामीले कहाँ पाउँछौँ भन्दाखेरि प्रेरित 5:17 हेर्दाखेरि हामी त्यहाँनिर पाउँदछौँ। अनि सदुकीहरूले चाहिँ उनीहरूले पुनरुत्थानका कुरामा, स्वर्गदूतका कुरामा, आत्माका कुरामा चाहिँ उनीहरूले नमान्ने कुराहरू हामी पाउँदछौँ भने यता फारसीलाई हेर्दा त्यो कुरालाई मान्ने हामी पाउँदछौँ। अनि विशेष आज हामीले यहाँबाट जुन मैले यो बाइबल 24 अध्याय, प्रेरित अध्याय 24लाई अध्ययन गर्दाखेरि आज पावलको जीवनबाट हामीले धेरै कुराहरू मैले थाहा पाइरहेको थिएँ। म सरसर्ती छोटकरीमा म भन्नेछु। हामीले यहाँनिर अनि आन्दोलन मानिसहरूको बिचमा अथवा यहुदीहरूको बिचमा आन्दोलन मचाउने, नासरी पन्थका मुखिया पुजारीको रूपमा चाहिँ उसलाई चाहिँ पावललाई भेट्टाएको कुराहरू हामीले हेरिरहेको थियौँ। अनि मन्दिरलाई चाहिँ अपवित्र पार्ने कोसिस गरेको भनेर अभियोग लगाएको कुरा हामीले हेरिरहेका थियौँ। हामीले आज यहाँबाट हामीले के मैले थाहा पाएको छु भन्दाखेरि यहाँनिर पावलको जीवनबाट हामीले धेरै उदाहरणहरू हामीले पाएका छौँ। पावलको जीवनबाट चाहिँ हामीले धेरै उत्साहहरू पाएका छौँ, धेरै उदाहरणहरू पाएका छौँ, उदाहरण मिलेको छ हामीलाई यो 24 अध्यायलाई हेर्दाखेरि। त्यस्तो अवस्थामा उसलाई पक्रेको अवस्थामा पनि उसले चाहिँ जुन कुरा चाहिँ प्रचार गर्नुपर्ने थियो, जुन कुराको गवाही दिनुपर्ने थियो, उसले त्यो कुरा गर्नको देखि ऊ रोकिएको छैन। र यो कुरा हामीले आज पावलको जीवनबाट सत्य प्रचार गर्दाखेरि मानिसले मन पराउँदैनन् र पनि पावलले चाहिँ यहाँ मानिसले मन पराएनन्, इच्छा गरेनन् सुन्न भन्दाखेरि पावलले त्यो सत्य कुरालाई नै उसले प्रचार गरेको छ। मन नपराउनेको मानिसको बिचमा, विरोध गर्ने मानिसको बिचमा, झुटो अभियोग लगाउने मानिसको बिचमा चाहिँ उसले अझै सत्य कुरालाई यीशुबाट चाहिँ जुन कुरा पाएको थियो त्यही कुरालाई चाहिँ उसले प्रचार गरेको छ। हामीले अगाडि हेर्दा पाउँछौँ कि प्रेरित 9तिर हेर्दा पाउँछौँ कि पावललाई चाहिँ यीशु हननिया भन्ने व्यक्तिलाई चाहिँ जुन प्रार्थना गर्नको निम्ति पावलको निम्ति प्रार्थना गर्न पठाउँदाखेरि चाहिँ हननियासँग चाहिँ यीशुले भन्नुभएको छ कि पावललाई चाहिँ अन्य जातिहरूको सामने, राजाहरूको सामने र इजरायलको सन्तानको सामने चाहिँ सुसमाचार सुनाउनको निम्ति चाहिँ छानेको एक पात्र हुँ भनेर चाहिँ भनेको छ, त्यहाँनिर लेखिएको छ। अनि त्यसले हेर्दै जानेछ, अब त्यसले मेरो नाउँको निम्ति चाहिँ कस्तो दुःख भोग्नु पर्नेछ, दुःख कष्ट भोग्नु पर्नेछ भन्ने हामीले प्रेरित 9 अध्यायतिर हेर्दाखेरि पाउँछौँ। आज त्यही कुरा पावलको जीवनमा चाहिँ त्यही कुराहरू भइरहेको छ कि परमेश्वरले जुन इच्छा चाहिँ पावलको जीवनमा राख्नुभएको थियो, अन्य जातिहरूको बिचमा गएर सुसमाचार सुनाउने, यहुदीहरूको बिचमा गएर सुसमाचार सुनाउने चाहिँ यीशु चाहिँ पुनरुत्थान हुनुहुन्छ, जीवन हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि मर्ने छैन भनेर चाहिँ हामीले पाउँदछौँ यो कुरा बाइबलमा। त्यो कुरालाई चाहिँ आज पावलले यीशुको बारेमा चाहिँ घोषणा गर्दै हिँडेको कुरा, राजाहरूको सामने गएर चाहिँ सुसमाचार आज यो फेलिकसको सामने पनि उसले सुनाएको छ। यो कुराहरू पावलको जीवनबाट पुरा हुँदै नै गइरहेको छ। त्यसकै लागि परमेश्वरले एक पात्रको रूपमा चाहिँ चुन्नु भएको थियो र यस्तो ऊ यसरी बाँधिएको अवस्थामा झ्यालखानामा पर्नु पर्दाखेरि पनि, एउटा शासकको हातमा पर्नु पर्दाखेरि पनि, उसलाई अभियोग लाग्दाखेरि पनि परमेश्वरबाट जुन इच्छा चाहिँ, परमेश्वरको जुन इच्छा थियो पावलप्रतिको, त्यो इच्छालाई चाहिँ पावलले लिएर हिँडिरहेको छ। परमेश्वरले दिनुभएको कामलाई चाहिँ हरेक दुःख र कष्टको बावजुद पनि उसले गरिरहेको छ, ऊ रोकिएको छैन, रोकिएको छैन। अनि हामीले योभन्दा अगाडि हामीले पाउँछौँ यरूशलेममा, जसरी तैँले यरूशलेममा मेरो नाउँको गवाही दिइस्, त्यसरी नै तैँले रोममा पनि गवाही दिनुपर्छ भनेर चाहिँ यीशुले भन्नुभएको छ। अनि आज हामी यहाँबाट हामीले सिकेका छौँ पावलको जीवनबाट, झुट्टो कुराको विजय कहिले हुँदैन, किनभने झुट्टो अभियोग लगाएको थियो तर उनीहरू विजय हुन सकेनन्, ती अभियोग लाउने व्यक्तिहरू। अनि अर्को कुरा हामीले के सिकेका छौँ भने परमेश्वरको इच्छालाई बुझेर इच्छा अनुसार हिँड्दै परमेश्वरको काम गर्नुपर्छ भन्ने उत्साह पावलको जीवनबाट हामीले सिकेका छौँ। अनि त्यसरी नै विरोधीहरूका बिचमा पनि यीशुको चाहिँ गवाही प्रचार गरिरहनु पर्छ भन्ने कुरा पनि पावलको जीवनबाट हामीले सिकेका छौँ। अनि आफू एउटा जस्तै दुःख कष्टमा भए पनि, एउटा प्रशासकको अघि पुगे तापनि पावलको जीवनबाट यही उत्साह आज हामीलाई मिलेको छ कि प्रशासकको अघि पनि यीशुको नाउँको गवाही दिन चाहिँ हामी पछि हट्नु हुँदैन भन्ने कुरा पावलको जीवनबाट हामीले उत्साह, इन्करेजमेन्ट हामीले पाएका छौँ।
आज हामीले यो फेलिक्स भन्ने व्यक्तिको जीवनबाट पनि हामीले उदाहरण पाएका छौँ। जो फेलिक्सले त्यो विषयमा चाहिँ उसले सुनेका थिए, तर सुनेर पनि पावलबाट पनि उसले सुनेका थिए धार्मिकताको विषयमा, इन्साफको विषयमा, स्वयंको विषयमा, तर उसले सुन्न मानेनन्, ऊ भागेर गए। पछि फेरि पनि गरौँला, फेरि भेटौँला, गरौँला भन्ने कुरा गरे। अहिले हामी यहाँबाट हामी के बुझ्छौँ भने आज कतिजना मानिसहरूले येशू ख्रीष्टको बारेमा बुझे तापनि, सुसमाचार सुने तापनि उनीहरूले हतपति स्वीकार गर्न मान्दैनन् भन्ने कुराहरू हामीले यहाँबाट चाहिँ फेलिक्सको जीवनबाट हामीले हेरिरहेका थियौँ। एउटा उदाहरण मिलिरहेको थियो हामीलाई। अनि उसले त्यसको खातिर चाहिँ के थियो त उसलाई भन्दाखेरि विशेष गरी उसले पावललाई बोलाएर चाहिँ त्यो सुन्नुको कारण चाहिँ उसले पैसाको आश गरेको थियो। एउटा उसलाई खास आवश्यकता, उसको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ धार्मिकताको विषयमा, इन्साफको कुरामा उसलाई सुन्नु बुझ्नु एकदमै आवश्यक थियो, उसको जीवनको एकदमै महत्त्वपूर्ण कुरा थियो। तर त्यसलाई महत्त्वपूर्ण दिएन, तर पैसालाई चाहिँ उसले महत्त्वपूर्ण दियो, पैसाको आश राखेको थियो। र हामीले पावलको जीवनबाट अर्को कुरा के पनि हामीले थाहा पाएका छौँ भन्दा शुद्ध विवेकले परमेश्वरको इच्छा अनुसार दुःखमा कष्टमा पनि जिउन सिक्नु पर्ने कुरा चाहिँ पावलको जीवनबाट हामीले थाहा पाएका छौँ। अनि अन्तिममा गएर हामीले एउटा अर्को कुरा के सिकेका छौँ, यहाँबाट के बुझ्यौँ भन्दा धर्मी र अधर्मी दुवैको मृत्युबाट चाहिँ पुनरुत्थान हुने कुरा, त्यो पनि एउटा अनन्त जीवनको लागि र दण्ड आज्ञाको लागि पुनरुत्थान दुईटा, धर्मी अधर्मी दुईजना, धर्मी अधर्मी दुईटै व्यक्तिको लागि मृत्युबाट पुनरुत्थान हुने, तर धर्मीको अनन्त जीवनको लागि भने अधर्मीको चाहिँ दण्डको लागि भनेर, दण्ड आज्ञाको लागि भनेर यो कुरा आज विशेष रूपमा हामीले सुनेका छौँ। भने हुन्छ, म यो समय म यहीँ राख्न चाहन्छु। मैले सिध्याएको छु र सबैलाई म जय मसीह भन्न चाहन्छु र जय मसीह भन्दै यो समय हाम्रो आदरणीय बहिनी मर्सी दिन चाहन्छु।
जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो पवित्र भाउजू, हाम्रो पास्टरनी मम्मीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। वचन गर्नुभएको थियो, पावलको जीवन कहानी, उसले भोगेको दुःख र कष्टको बारेमा हामी धेरै कुरा सिक्न सक्छौँ। तर त्यसमध्येमा मलाई एकदमै धेरै इम्पोर्टेन्ट लागेको आज हामीले सत्य बोल्नुपर्छ भनेर, चाहे शासकको अगाडि हामी किन नजाउँ, हामी परमेश्वरको वचनको बारेमा त झन् धेरै हामी सत्य बोल्नुपर्छ। अनि अरू कुरा पनि धेरै थिए जो हामीले बुझ्नुपर्ने। अनि अर्को चाहिँ मैले पावलको जीवन कहानीबाट के बुझिरहेको थिएँ भने हामीले चाहिँ सदैव परमेश्वरमा भरोसा राख्नुपर्दछ, चाहे दुःखमा होस् चाहे सङ्कष्टमा होस्। जसरी ऊ शासकको अगाडि जाँदाखेरि पनि ऊ कहिले पनि डराएन परमेश्वरको सत्य वचन बोल्न लागि। साँच्चै हामी पनि, हाम्रोमा पनि त्यो ट्रस्ट परमेश्वरमा हुनुपर्दछ। अनि अर्को कुरा चाहिँ के हो भने एउटा आज्ञाकारिताको जीवन पनि हामीमा हुनुपर्दछ है। र आजको वचन एकदमै आशिषमय थियो र आउनुहोस् हामी यस समयमा सूचना सुन्नेछौँ यो बाबालाई।
र प्रभुलाई धन्यवाद। हामीले पावलको जीवन कथाहरूबाट हामी सुनिरहेका छौँ। पावलले सत्य कुरा भन्दा भन्दै पनि उसलाई दोष लगाउँदै उसलाई भरिसके चाहिँ जेलखानामै हाल्नैमा उसले अझै पनि कोसिस गरेका छन्, अझै पनि उता कोसिसै छ। र हामीलाई थाहा छ अहिलेको दिनहरूमा पनि कतिजनाहरूले राम्रो काम गर्दा गर्दा पनि तिनीहरू दोष लाउने, जेलमा हाल्ने कुराहरू अहिले पनि प्रचलनहरू भइरहेको छ। अगाडिदेखिको कुराहरू अहिले पनि चलिरहेको छ त्यो कुराहरू। हालेलुया। त्यो छोडेको छैन, किनभने त्यो छोडिँदैन पनि। जुन कुरा सत्य छ त्यो चाहिँ कहिले पनि लुक्दैन, त्यो चाहिँ ज्योतिमा प्रकटै हुन्छै हुन्छ। हालेलुया। हामीलाई थाहा छ यी कुरालाई। प्रभुलाई धन्यवाद होस्। अझै पनि हामीले अब उता अझै अझै राम्रो राम्रो कथाहरू छ, राम्रो राम्रो कहानीहरू छ। पावलको जीवन कथाहरू एकदमै असल छ, हामी सुन्दै जानेछौँ। र अब म सूचनामा जान्छु।
ब्याक पेनको लागि ढाड दुखिरहेको छ भनेर हामीले सुन्न सक्यौँ पिता प्रभु। हामी प्रार्थना गर्दछौँ, त्यो छोरालाई तपाईँले पूर्ण रीतिले चङ्गाइ दिनुहोस् र साथै उहाँको नातिको लागि पनि हामी प्रार्थना गर्दछौँ पिता प्रभु। तपाईँको चङ्गाइलाई हामी माग्दछौँ र अरू जति पनि प्रार्थनाको विषयहरू हामीले फेरि सुनिरहेको थियौँ पिता प्रभु, जुन चाहिँ नानीको लडेर जुन आँखामा चोटहरू लागेको छ भनेर प्रभुजी, हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले त्यो नानीलाई इमर्जेन्सीमा हस्पिटल लगिएको छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। तपाईँले त्यो बालकलाई प्रभुजी कुनै प्रकारको नराम्रो त्यो चोटहरूदेखि प्रभु तपाईँले बचाउनुहोस् र सबै कुरामा हामी तपाईँको प्रभुजी चङ्गाइलाई हामी माग्दछौँ र साथै हामी प्रार्थना गर्दछौँ। जुन चाहिँ यात्राको लागि हामीले सुन्दै थियौँ प्रभुजी, तपाईँको हातमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस् सबै कुरामा। सबै जुन कुराको लागि उहाँहरू जानुहुँदैछ प्रभु, तपाईँ सबै जान्ने परमेश्वर हुनुहुन्छ, तपाईँले उहाँलाई सहायता गर्नुहोस् पिता। र साथै हामी प्रार्थना गर्दछौँ यहाँ नन्दलाल दाईको लागि पनि प्रभुजी, जुन विषय उहाँले राख्नुहुँदैछ, घाँटीहरू चिलाइरहेको छ भनेर र साथै ढाडहरू दुखिरहेको छ भनेर प्रभुजी, हामीले धेरै समयदेखि उहाँको यो विषयलाई सुनिरहेको छौँ। हामी निरन्तर प्रार्थना गर्दछौँ पिता प्रभु, तपाईँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँले उहाँलाई छुएर पूर्ण रीतिले चङ्गाइ दिनुहोस् पिता। र अरू जति पनि प्रार्थनाको विषयहरू प्रभुजी यहाँ हामीले बाँडेका छौँ र कतिले प्रभुजी होला हाम्रो बिचमा विषयहरू प्रभु हामी तपाईँको हातमा सुम्पिन्दछौँ। हाम्रो हृदयलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हरेक कुरालाई, हाम्रो हरेक परिस्थितिहरूलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै बिन्तीहरूलाई तपाईँले सुनि ग्रहण गर्नुहोस्। र अब हामी फेरि पनि प्रभुजी यहाँदेखि यसरी छुट्दैछौँ। तपाईँ हामीहरू प्रत्येकको साथमा रहनुहोस्। र आज हामी यहाँ इन्डिया र अन्य ठाउँहरूमा बिहान भएको छ र आज दिनभरिको हरेक कार्यक्रमलाई, हरेक कामहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। र अन्य ठाउँहरूमा यसरी राति भइरहेको छ, रातभरि प्रभुजी तपाईँले उहाँहरूलाई सुरक्षा दिनुहोस्, मिठो निन्द्रा, सपना दर्शनहरू दिनुहोस्। र जतिहरू ड्युटीमा जानुहुनेछ उहाँहरू सबैलाई पनि प्रभुजी हामी तपाईँको सुरक्षालाई हामी माग्दछौँ। धन्यवाद दिँदै प्रभुजी फेरि पनि हामी भोलि भेट भएर प्रभुजी यसरी नै तपाईँको महिमा, तपाईँको प्रशंसा नगरुन्जेलसम्म तपाईँ हामीहरू प्रत्येकको साथमा रहनुहोस् भन्दै यो सबै बिन्ती तपाईँको हातमा राख्दै प्रार्थना गर्छौँ येशूको नाममा।
आमेन।
जय मसीह सबैलाई।